नमस्कार अनि स्वागत छ साथीहरू तपाईहरुलाई टेक्निकल एक्सप्रेस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियो अन्तर्गत म हजुरहरूलाई हिमालयन ब्याङ्किङको मोबाइल ब्याङ्किङ एप्सबाट हामीले क्युआर कोड कसरी सेयर गर्न सक्छौँ भन्ने विषयमा रहेर जानकारी गराउनेछु। साथीहरू, भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्स अरू ब्याङ्क र त्यति सजिलो छैन पैसा ट्रान्सफर गर्न अथवा क्युआर कोड स्क्यान गर्नलाई। म आज हजुरहरूलाई हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङ एपको क्युआर कोड हामीले कसरी सेयर गर्न सक्छौँ भन्ने विषयमा जानकारी गराउँदैछु। त्यसको लागि साथीहरू, त हजुरहरूले आफ्नो हिमालयन ब्याङ्किङको मोबाइल ब्याङ्किङ एप ओपन गरेर साथीहरू लगइन गर्नुहोला। लगइन गरेसँगै साथी तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ मुनि हेर्न सक्नुहुन्छ एकाउन्ट क्युआर भनेर दिएको छ, यसमा टच गर्नुहोला। यसमा टच गरे लगत्तै साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङ क्युआर कोड। साथीहरू, यो क्युआर कोड हामीले डाइरेक्ट यहाँबाट आफ्नो साथीहरूलाई अथवा कसैलाई सेयर गर्न चाहिँ सक्दैनौँ। त्यसको लागि हजुरहरूले यसको स्क्रिनसट लिएर सेयर गर्नुहोला। र साथीहरू, यो क्युआर कोड स्क्यान गर्नलाई हामीले सबै मोबाइल ब्याङ्किङ एपबाट हामीले यसलाई स्क्यान गर्न सक्दैनौँ। यसका लागि केही छुट्टै एप्सहरू छ अथवा छुट्टै ब्याङ्क्सहरू छन् जसबाट मात्रै हामीले यसलाई स्क्यान गर्न सक्छौँ। यहाँ दिएको साथीहरू तपाईँहरूले मुनि देख्न सक्नुहुन्छ सपोर्टेड च्यानल्स भनेर दिएको छ कि कुन कुन एप्सबाट हामीले यस क्युआर कोडलाई स्क्यानिङ गरेर आफ्नो पैसा ट्रान्सफर गर्न सक्छौँ भन्ने विषयमा यहाँ केही सपोर्टेड च्यानल्सहरू दिएको छ। हामीले यो क्युआर कोड स्क्यान हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट सजिलै गर्न सक्छौँ भने कनेक्ट आइपिएस एपबाट पनि हामीले यसलाई स्क्यान गर्न सक्छौँ। त्यसपछि साथीहरू तपाईँहरूले mobile banking apps that have connected, sorry, mobile banking apps that have Connect IPS as default bank transfer भनेको छ। त्यस्तो मोबाइल ब्याङ्किङ एप्स जुनमा हाम्रो कनेक्ट आइपिएस एउटा पैसा ट्रान्सफर गर्नको लागि डिफल्ट रूपमा रहेको छ भने त्यस्तो मोबाइल ब्याङ्किङ एप्सबाट पनि हामीले यसलाई स्क्यान गर्न सक्छौँ। र वालेटहरूमा साथीहरू हामीहरूले सेलपे, खल्ती र आइएमई पेबाट मात्रै हामीले यसलाई स्क्यान गरेर पैसा ट्रान्सफर गर्न सक्छौँ। त्यसबाहेक अरू कुनै पनि ब्याङ्किङ एप्सबाट यसलाई हामीले स्क्यान गर्न सक्दैनौँ। र साथीहरू अर्को कुरा के छ भन्दाखेरि Connect IPS default bank transfer रूपमा भएका ब्याङ्क एप्सबाट पनि यो स्क्यान हुने गरेको छैन। त्यसैले साथीहरू अरू ब्याङ्कको क्युआर सरह हामीले हिमालयन ब्याङ्कको क्युआरलाई सजिलै सबै ब्याङ्किङ मोबाइल एप्सबाट स्क्यान गर्न सक्दैनौँ। किनकि साथीहरू हामीहरूको हिमालयन ब्याङ्कको क्युआर हाम्रो नेपाल पे पेमेन्टको क्युआर रहेको छ भने प्रायः जस्तो अरू ब्याङ्कहरूको फोन पे पेमेन्टको क्युआर रहेको हुन्छ, जसले गर्दाखेरि हामीले सजिलै यस ब्याङ्कको क्युआर कोड स्क्यानिङ गरेर पैसा ट्रान्सफर गर्न सकिँदैन। साथीहरू हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै नयाँ भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।